सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन्सुर गरौँ। विवादास्पद बाबा पक्राउ परेपछि विरोध प्रदर्शन गर्ने सम्बन्धी प्रसङ्गबाट। विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेको विरोधमा जनकपुरमा साधु सन्तहरू आन्दोलित भएका छन्। जनकपुरमा 12 गते गाई हत्याको विरोधमा आयोजना गरिएको रैलीमा विवादास्पद अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले मंगलबार सुनसरीको चक्रघट्टीबाट उहाँलाई पक्राउ गरेको हो। रामानन्द वैष्णव सङ्घमा साधुहरूको भेलाबाट पक्राउ गरिएको उहाँलाई रिहा नगरिएको खण्डमा आफूहरू आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। चेतावनी दिएको छ। सङ्घका अध्यक्ष राम रोशन दासले साधु सन्तहरूलाई पक्राउ गरेर सरकारले धार्मिक सद्भावलाई भड्काउन खोजेको आरोप लगाउनुभयो। उहाँले पक्राउ गरिएका श्रीनिवासलाई रिहा नगरिएको खण्डमा भोलि जनकपुरमा विरोध प्रदर्शन गरिने बताउनुभयो।
धर्म सांस्कृतिक रक्षा हेतु हमसब जे राखल गेल रैलीमे धर्मगुरु श्रीनिवासाचार्य जी सेहो सहभागी एहिठाम भेल छलै। जाहि सहभागीमे अपन जनकपुर धाममे आबिकऽ धार्मिक सांस्कृतिक नगरी जनकपुर धाममे जे गौ हत्या विरोधमे अपन एकटा आत्मरक्षा हेतु ओ अपन अभिव्यक्ति देलखिन, ओहि अभिव्यक्तिके एते बड़का एकटा इशू बना कऽ देशमे, जबकि विभिन्न किसिमके देखै छी जे सद्भाव बिथोलऽके लेल अनेक प्रकारके अखनके जगह जगहसँ जे छै से अभिव्यक्ति सब सुनऽमे अबैए, तथापि ककरो कोनो पक्षसँ अनावश्यक अभिव्यक्ति सद्भाव बिथोलऽ हिसाबके अभिव्यक्ति नहि होबक चाही। लेकिन एकटा धर्मगुरु श्रीनिवासाचार्य जीके जे छै से जनकपुर धामके विरोध सभाके टारगेट कऽ कऽ आइ पकड़ि लेलकैए। एहिके लेल हम साधु समाज धर्मगुरु सब जनकपुर धामे नहि, जनकपुर धाम सहित सम्पूर्ण साधु समाज तरफसँ ई जे काज केलकै प्रशासन द्वारा, प्रहरी द्वारा, तकरा घोर भर्त्सना करै छी। एहन काज हुनका सबके निन्दनीय छै। ताहि दुआरे हम आग्रह करै छियै प्रशासन सबके जे ई निशर्त जल्दीसँ जल्दी हुनका रिहा कऽ देबऽ लए। अहाँ नहि रिहा करबै तऽ काल्हिके दिनमे धार्मिक संत महात्मा और धर्मगुरु सब जब विरोध सभा करत, विरोध रैली करत, विरोध जनायत, ताहिमे कुछ भी होबऽके एकटा वातावरण भऽ जाइ छै। अहाँ सब जल्दीसँ जल्दी अनावश्यक धर्मगुरु श्रीनिवासाचार्य जीके पकड़ि कऽ नहि रखियौ, से हमरा सबके आग्रह अछि।
श्रीनिवास यसअघि 2076 सालमा आफैलाई गोली हान्न लगाएको आरोपमा पक्राउ परेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताउनु भएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा जनकपुर धाम पुग्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले बुधबार आयोजित कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संरचना र शक्ति सन्तुलन मिलाउन काङ्ग्रेस अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री को बन्ने भनेर कसैले मुख मिठ्याउन आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले केही राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले यो सरकार अघि बढ्ने पक्षमा आफूहरू रहेको बताउनुभयो।
कुनै मान्छेले मुख मुठ्याउनु मिठ्याउनु आवश्यक छैन। जो कसैले पनि सरकार छ यो देशमा, अहिले हाम्रो सहमतिबाट पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँले केही राम्रा काम पनि गर्न खोज्नु भएको छ, तर त्यो पर्याप्त भएन। त्यसको निम्ति हामीले उहाँलाई सहयोग पनि गर्नुपर्छ, उहाँलाई दबाब पनि दिनुपर्छ, उहाँलाई उत्प्रेरित पनि गर्नुपर्छ। र यसको निम्ति गठबन्धनको तर्फबाट हाम्रो पार्टी सहयोगी भूमिका खेल्न या आवश्यक प्रभावकारी भूमिका खेल्न तयार छ।
त्यस हुनाले को प्रधानमन्त्री बन्छ भनेर मुख मिच्याएर बस्ने होइन, त्यस हुनाले कहिले मौका आउँछ भनेर ढोकेर बस्ने पनि होइन। अहिले जुन सरकार छ त्यो सरकारलाई अगाडि बढाउने हो र यस मामिलामा मेरो कुराकानी भएको छ नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीसँग। उहाँ यो सरकारलाई बढाउनु पऱ्यो अगाडि बढाउने पक्षमा हुनुहुन्छ। हामी पनि यो सरकारलाई अगाडि बढाउने पक्षमा छौँ। हामी कसैले पनि यो सरकारलाई चाहिँ कमजोर बनाउन चाहँदैनौँ, यो सरकारको चाहिँ खुट्टा तान्न चाहँदैनौँ, हामी यो सरकारलाई असहयोग गर्न चाहँदैनौँ।
अध्यक्ष नेपालले सरकारलाई कसैले कमजोर पार्न नचाहेको प्रश्न पार्दै उहाँले काङ्ग्रेस पनि यही सरकारको पक्षमा रहेको र एकीकृत समाजवादी पनि यही सरकारको पक्षमा रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मिलेर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले अहिले मध्यावधितर्फ जानु उचित नभएको प्रश्न पार्नुभयो। उहाँले मध्यावधिमा गए अरू दलको सिट घट्ने पनि बताउनुभयो। मध्यावधि भए एमाले 15 सिट ल्याउने दावी गर्नुभयो। अहिले राज्यको खर्च हुने भएकोले मध्यावधिमा जानु अनुचित हुने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले अहिले देशमा साम्प्रदायिक विद्वेष फैलाउने काम भइरहेको पनि बताउनुभयो। विभिन्न अभिष्टहरू पूरा गर्नका लागि यस्ता गतिविधि गरिएको भन्दै ओलीले यस्तो अभिष्ट पूरा नहुने प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक नभएको पनि जिकिर गर्नुभयो। उहाँ सन्चै जानुभएको र सन्चै आउनुभयो, अरू प्रगति नभएको ओलीको भनाइ थियो।
र यसमा खेल्न खोजेको छ मान्छेहरूले, आफ्ना आफ्ना अभिष्ट पुरा गर्न खोजेको छ, गलत अभिष्टहरू पुरा गर्न खोजेको छ। तर म के विश्वास गर्छु भने नेपाली जनता यस्तो नराम्रो कुरातिर लाग्दैन। नेपाली जनताले धेरैपल्ट देखाएको छ, क्षति बेहोरेको छ। त्यसलाई त्यस रूपमा हामीले प्रयोग गर्न सक्ने र एकताबद्ध बनाएर लान सक्ने भएन भने त्यो दुःखको कुरा हो, हाम्रो यथार्थभन्दा परको कुरा हो। हाम्रो त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, धेरै आस्था भएको त्यस्तो देश हो। यस्तोमा अनि एक अर्काका विरुद्ध परस्पर विद्वेष, घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन। संसदबाट हुनुपर्ने होला, संसदको दुई तिहाईले गर्नुपर्ने होला, कमसेकम संसदको दुई तिहाईले पनि आँखा चिम्लिएर गर्ने होइन होला। देशको कुरा हेर्न पर्ला, अर्को कुरा विज्ञान सम्मत, तथ्य सम्मत, लोकतान्त्रिक कुरा के हुन्छ त्यो हेर्नु पर्ला। सबैका लागि सबैको देश भन्ने भावनालाई ध्यानमा राखेर सबैलाई समेट्ने, सबैलाई अटाउने, सबैको मान सम्मान हुने, कसैप्रति अन्याय थिचोमिचो नहुने, कसैको अपमान नहुने, त्यस ढङ्गले चल्न पर्ला। मध्यावधितिर जानु उचित हुँदैन। त्यसकारण म राजनीतिक दलहरूलाई भन्न चाहन्छु, मध्यावधितर्फ नजाऊ। म यदि 3मा समर्थन दिनु भएन भने 5को अनिश्चयतिर जान्छ, एउटा खुड्किलो मात्रै रहन्छ, त्यहाँबाट चिप्लियो भने मध्यावधितिर गयो। काङ्ग्रेस बोल्दैन, काङ्ग्रेस बोल्दैन, त्यो थाहा पाउनु भएको छ नि, होइन? काङ्ग्रेस बोल्दैन,
बोल्नु त पर्ने हो नि त ठुलो पार्टी।
अब राजनीति गर्ने मान्छेले बोल्नु त पर्थ्यो होला, राजनीति गर्ने पार्टीले बोल्नु त पर्थ्यो होला, राजनीति भन्नु पर्थ्यो होला, तर काङ्ग्रेस बोल्दैन, त्यति त थाहा छ नि। बोल्न सक्दैन, बोल्ने हविगत छैन काङ्ग्रेससँग।
किन?
महाकालेश्वरदेखि मानसरोवरसम्मको धार्मिक यात्रालाई उहाँले पाप पखाल्न गएको आरोप लगाउनुभयो। बाँकेका योगराज ढकाल रिगललाई आम माफी दिएको विरोधमा भारती मानन्धरले अनसन सुरु गर्नुभएको छ। न्यायका लागि उहाँले माइतीघर मण्डलामा बुधबार बिहानदेखि अनसन सुरु गर्नुभएको हो। भारतीले न्याय नपाएसम्म घर नफर्किने भन्दै चाँडो न्याय दिन माग गर्नुभयो। भारतीले आफ्नो श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि उहाँ अनसनमा बस्नुभएको हो। रिगल विरुद्ध 2072 असार 28 गतेमा नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि घुँडा प्रहार गरी खुँडा प्रहार गरी हत्या भएको अभियोग थियो। उनलाई जिल्ला अदालत बाँकेका तात्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्म कैदको सजाय सुनाएको थियो।
गए हैन, हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अवस्था हिजोदेखि नै अब
म कन्टिन्यू गर्ने कि बिहान मात्रै?
जना साथीहरू छौँ, उहाँलाई चाहिँ पालो दिन्छौँ र आज फेरि उहाँको चाहिँ पूर्णतः अदालतमा उहाँको चाहिँ पेशी छ। आज पहिलो पेशी हो यो। 12 सायद अब 12 बजे अथवा चाहिँ नि 12:30 बजीतिर उहाँ चाहिँ पेशी थाम्न जानुहुन्छ।
तपाईँ 2 घन्टा बस्छु भन्नुभएको छ, स्वास्थ्य पनि अलिक कमजोर भएको
छु भनेर पछाडि पनि हट्नु भएन। आफू पछाडि ब्याक भएपछि त सबैले साथ सपोर्ट पनि छोडिदिन्छ नि त। अब न्याय पाउँछु भनेर यति अगाडिसम्म बढिसकेको छु भने त म अगाडि बढ्नै पर्यो।
अलिकति मैले तपाईँलाई घटनाक्रम नजाँदा नजाँदा पनि सम्झाउन खोजेँ होइन। अब त्यो घटनाक्रमबाट तपाईँहरू बिर्सिन त जिन्दगीभर सकिँदैन, तर तपाईँहरूले ऊ जेलमा बस्दाखेरि अलिकति न्याय पाएको जस्तो त महसुस गर्नुभएको थियो। उहाँ छुटेको दिन कतिको गाह्रो भयो त्यो खबर सुन्दाखेरि?
धेरै गाह्रो भयो मलाई। पहिलाको जुन सुरुको घटनामा भएको त्यो बितेको पलहरू थियो नि, पुरै मलाई रिपिट भयो के, पुरै मेरो आँखाको अगाडि यो घटना अहिलेको होइन, भर्खरै भएर रहेछ, यो घटना फेरि भएर रहेछ, भर्खरै भएको यो घटना भन्ने जस्तो त्यस्तो फिल भयो मलाई। यति वर्ष पुरानो भएन कि रिपिट कुरा मेरो आँखाको अगाडि पर्सन नै आइहाल्यो कि जब उसलाई फुल माला लगाएर गाडीको लस्कर पुरै मन्त्री जस्तो एउटा स्वागत गरेर जुन त्यो भयो नि, एकदमै मलाई गाह्रो भयो।
त्यहाँ अवस्था पनि अलिक नाजुक छ।
अब विशेष गरी हामी चाहिँ आम सर्वसाधारण नागरिकको साथ सपोर्ट लिएर अगाडि बढ्नेछौँ र जसले पनि यहाँ आएर स्वस्फूर्त रूपमा न्यायका निम्ति हामीसँग एकबद्धता जनाउनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ, चाहे त्यो राजनीतिक दलको नेता होस् अथवा कार्यकर्ता होस् अथवा चाहिँ नि आम पब्लिक होस् अथवा चाहिँ नि अभियन्ता होस्, सम्पूर्ण नेपालमा छरिएका आम बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू र श्रमजीवीहरूलाई समेत म आह्वान गर्छु। र यो एकल भारतीय मानन्धरको मात्र लडाइँ होइन, यो समग्र नेपालमा छरिएका दिदीबहिनीहरू र आम नागरिकप्रतिको लडाइँ हो। यो आज खुलेआम र खुल्ला अवस्थामा यसरी जुन मान्छे दिनदहाडै मान्छे सडकमा काटिन्छ र त्यसलाई सरकारले आम माफी दिन्छ भने यो कुनै पनि न्यायोचित छैन, यसमा न्यायोचित छैन।
रिगललाई कैद मिन्हा दिने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू बुधबार सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभयो। यसैगरी बैठकले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारिज गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता शर्माले बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र EC मोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सरकारले स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्राङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने, सिटी अफ लन्डनको मेसन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपाल र जर्मनी एवं नेपाल र रोमानिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने र उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय पनि सरकारले गरेको छ। यसैगरी बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूका लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने, जिल्ला समन्वय समितिको कार्यालयको संगठन संरचना र दरबन्दी संशोधन गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ।
बोर्डलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ, त्यो क्याबिनेटले स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 7/1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयकै यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7/1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा
सरकारले न्याय सेवा आयोगको सिफारिसमा नेपाल न्याय सेवा सरकारी वकिल समूह राजप्रताङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता लोकराज पराजुलीलाई सोही सेवाको राजप्रताङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा पदस्थापना गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तु कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गर्दै बिक्री वस्तु वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूको ध्यानाकर्षण गराएको छ। संसदीय समितिले कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा पनि सुपथ मूल्य पसल चलाउने सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले नुन, चिनी, चामल, दाल लगायतका अत्यावश्यक वस्तुको पर्याप्त व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। चाडपर्वका समयमा अत्यावश्यक पर्ने जीरा, मरिच, धनियाँ, ल्वाङ, सुकमेल लगायतका मसालाजन्य वस्तु र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धि हुन सक्नेतर्फ ध्यान दिँदै उपभोक्तालाई सुपथ र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ।
विभिन्न स्थानहरूमा खोलेको सुपथ मूल्य पसलका सम्बन्धमा समितिको तर्फबाट नेपाल सरकारलाई धन्यवाद दिँदै यस्ता सुपथ मूल्यका पसलहरू देशका विभिन्न स्थानहरूमा अझ थप गरी त्यस्ता पसलहरूलाई जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन समेत समितिले निर्देश गर्दछ। 3 नम्बर, नजिकै गरेका चाडपर्वको समयमा अति आवश्यक पर्ने मसलाजन्य वस्तु जीरा, मरिच, धनियाँ लगायत र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैर कानुनी भण्डारण जस्ता अनियमित गतिविधि तत्काल रोकी उपभोक्तालाई सुपथ, सस्तो र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। 4 नम्बरमा कर्णाली प्रदेश लगायतका देशका विभिन्न भौगोलिक विकटता भएको ठाउँहरूमा विभिन्न किसिमका नुनदेखि लिएर अन्य चावल, नुन लगायतका विभिन्न खाद्य वस्तुहरूलाई सहज रूपमा आपूर्ति मिलाउनको लागि आपूर्ति उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने भन्ने कुरा यो चारवटा विषयवस्तुमा हामी यसरी।
समिति सभापति अब्दुल खानले चाडपर्व लक्षित सुपथ मूल्यको पसलहरू देशका दुर्गम र हिमाली जिल्लाहरूमा समेत सञ्चालन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। समितिको निर्णयमा भनिएको छ, कर्णाली प्रदेशमा दुर्गम जिल्लाहरूमा नुन, चिनी, चामल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको पर्याप्त व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित सडक मर्मत सम्भारको कार्य प्रारम्भ भइसकेको जानकारी दिनुभएको छ। मन्त्रालयले मातहतका कार्यालयहरूलाई कार्ययोजना सहित सडक मर्मतका कार्य प्रारम्भ गर्न निर्देशन गइसकेको मन्त्री ज्वालाले प्रतिनिधि सभाको पूर्वाधार विकास समितिलाई जानकारी गराउनुभयो। समितिको बुधबारको बैठकलाई सडक पूर्वाधार र सार्वजनिक सवारीका बारेमा भइरहेको छलफलमा मन्त्री ज्वालाले देशका सडकहरूलाई 3 समूहमा विभाजन गरी मर्मत सम्भारको कार्य सुरु गरिएको मन्त्री ज्वालाले जानकारी दिनुभयो। सडक मर्मत र खाल्टाखुल्टी मर्मतबारे पूर्व पश्चिम लगायतका ठूला राष्ट्रिय राजमार्ग, विदेशी सहयोगमा निर्माण भएका सडक र काठमाडौँ उपत्यकाका सडक गरी 3 भागमा कार्य विभाजन गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। खाल्टाखुल्टी व्यवस्थित गरी यातायात सहज बनाउन मुलुकभरका सडकहरूलाई 3 भागमा वर्गीकरण गरी कामको जिम्मेवारी तोकेको जानकारी दिनुभयो। मातहतका यातायात कार्यालयलाई निर्देशन गइसकेको मन्त्री ज्वालाले बताउनुभयो।
त्यसपछि आएर यातायात व्यवसायी साथीहरूसँग चाहिँ ती संस्था महासङ्घहरूसँग समन्वय गरेर अग्रिम बुकिङ खुल्ला गर्ने, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण काम चाहिँ यति बेलाको त्यो छ। त्यो अग्रिम बुकिङ खुल्ला गर्नेदेखि लिएर सार्वजनिक सवारीका साधनहरू चाडपर्व लक्षित गरेर कसरी सहज रूपमा सञ्चालन गर्न सकिन्छ, भाडा दर जथाभावी उठाउने कुरालाई कसरी नियन्त्रण गर्न सकिन्छ, अनुगमन प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यात्रुहरूले चाहिँ कुनै शास्ति भोग्न नपर्ने गरी सहज रूपमा चाहिँ आफ्नो घरसम्म पुग्ने र घरबाट फर्किने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा यातायात व्यवस्था विभागले समन्वय गरेर हुँदैनौँ। त्यस्तै गरी उहाँहरूले अब कतिपय चाहिँ सडकहरूलाई यो नै हामीले त्यो बैठक गरेर छलफल गरेका छौँ, पटक पटक बैठकहरू गरेका छौँ। बैठक गरेर यो 3 क्याटेगोरीमा चाहिँ हामीले विभिन्न जिम्मेवारीहरू दिएका छौँ। त्यसै अनुसार चाहिँ हाम्रा चाहिँ आयोजनाहरू डिभिजन कार्यालयहरूलाई निर्देशनहरू पनि गइसकेका छन् र हामीले पटक पटक बैठक गरेर उहाँहरूलाई चाहिँ निर्णय गरेर ती निर्णयहरू पनि जानकारी गराइसकेका छौँ।
पाल्पादेखि काठमाडौँ, बुटोलदेखि नारायणघाटसम्म मलाई 8 घन्टा लाग्छ। जब त्यसको दूरी भनेको चाहिँ कालो पत्रे हुँदा विगतमा त्यो डबल अहिलेको भन्दा आधा सानो हुँदाखेरि पनि 2 घन्टा 2.5 घन्टामा आइन्थ्यो। यो चाहिँ किन यो भइराखेको छ? यो समाधान यत्रो कति वर्ष भइसक्यो, यो किन भइराखेको छैन? यो दसैँ मुखको प्रश्न होइन यो। त्यस्तै गरी अरू राष्ट्रिय राजमार्गहरूको यो हालत किन छ?
यो चाहिँ किन हामी दसैँको मुखमा चाहिँ खाल्टा पुर्ने सोर्ने ठाउँमा राष्ट्रिय राजमार्गको विषयमा कुरा गर्दैछौँ, यो चाहिँ तर्फ म गम्भीर हुन आग्रह गर्न चाहन्छु। दसैँको मुखमा त ध्यान हुनुपर्ने ग्रामीण सडकहरू जुन गाउँपालिकाहरूमा स्रोत साधनको कमी छ, सरकारको चाहिँ उनीहरूको आफ्नो चाहिँ आम्दानीका स्रोतहरू छैनन्, त्यहाँ चाहिँ के छ भने पहिरो गएको छ, पहिरो सोर्न सकिया छैन, त्यहाँ चाहिँ के छ भने बाटो चाहिँ एकतर्फी चलेको छ, दुईतर्फी बनाउन सकिएको छैन, ती कसरी गर्ने होला भन्ने विषयमा अलिकता चाहिँ जनतालाई सहज होस् भन्ने ठाउँमा कुरा गर्नुपर्ने ठाउँमा हामी फेरि मेजर विषयमा कुराबाट घोषणा गर्न
हुँदैन। त्यसपछि थाहा हुन्छ कति वर्ष भयो त्यो। मैले हेर्दा यसो हाँसोको जस्तो, हामीले आफै बोकेको जस्तो सर हाँसिराख्नु भएको छ। नहाँस्नुहोस्, निकै गम्भीर कुरा हो यो। तपाईँहरू मेरो कुरा आज तपाईँहरूसँग अलिक सिरियसली छ। तपाईँहरूले कडाइका पूर्वक किन कालो सूचीमा लानेर कारवाही गर्नुहुन्न? यसका पछाडि के के रहस्यहरू छन्? त्यही त्यो गौरी पार्वतीलाई तपाईँहरूलाई कारवाही गर्न कसले रोक्यो? ल एउटा एकचोटि यसकै उत्तर दिनुहोस् त, कसले हेरेको हो त्यो? गौरी पार्वती भन्ने आयोजनालाई कारवाही गर्नका निमित्त तपाईँहरूलाई कसले रोक्यो? कुन पावर सेन्टरले रोक्यो? यसको उत्तर दिनुहोस् न। मलाई लाग्छ सकिहाल्छ यो कुरा।
कैयौँ गाउँपालिकाहरू छन् अहिले पनि सडकको ट्याग पनि खोलेको छैन। मैले यो बार बारै यो प्रश्नहरू उठाउँदै आइरहेकी थिएँ। यो भनिरहँदाखेरि अहिले मन्त्रीज्यूले भन्नुभयो जनताको अवस्था जस्ताको तस्तै सुनाउनुहोस्। जनताको अवस्था जस्ताको तस्तै सुनाइरहँदाखेरि धादिङ बेसीबाट दमगढीबाट नै 4वटा फोर लाइनको जिप माथि उक्लिन सक्ने अवस्था छैन। त्यसमाथि पुल नबनेकै कारणले गर्दा 5 दिन त्यहाँको जनता अझै हिँडेर जानुपर्ने अवस्था छ। जस कारणले गर्दा त्यहाँ चाहिँ अहिले जति सक्दो यो दसैँ केन्द्रित त अब बजेटको अभाव देखाइहाल्नुभयो। बजेटको अभाव त हिजो विनियोजनको अवस्थामा पनि देखाउनुभयो, त्यहाँ केही बजेट परेको छैन। जस कारणले गर्दा त्यहाँको जनता अहिले धादिङ बेसीबाट डबल खच्चरबाट ओसार्न बाध्य छन्। म चाहिँ के आग्रह गर्न चाहन्छु भने यो नजिकिँदै गरेको चाडपर्वमा उनीहरूलाई कमसेकम दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउनको लागि चाहिँ जुन स्थानीय सरकार भन्छन् यो हाइवे चाहिँ सङ्घीय सरकारले गर्ने, उनीहरू त्यहाँ सरसफाइ पनि गर्न मान्दैन। जस कारणले गर्दा किप्ताङ फेदीबाट नै 4 दिन हिँडेर गइरहेको छ। यसमा विशेष बजेट तपाईँहरूले सम्बन्धित गाउँपालिकाहरूमा माननीय ठाकुरजीले भन्नुभएको जस्तै त्यो रुरल एरियामा चाहिँ 50 लाखले पुग्दैन माननीयज्यू अनि सचिवज्यू। त्यसमा विशेष अहिले दसैँ र तिहारको लागि सहज बनाउनको लागि चाहिँ बजेट उपलब्ध गराइदिनु पर्यो।
चाडपर्वमा यात्रुलाई आवत जावत गर्नका लागि सहज बनाउन सरकारले स्रोतको सीमितता र प्रक्रियागत झन्झटिलो हुँदा पनि काम भइरहेको मन्त्री ज्वालाको भनाइ थियो। त्यस्तै चाडपर्वमा यात्रुको आवत जावतका लागि पनि सरकारले व्यवस्थापन गरिरहेको बताउनुभयो। अग्रिम बुकिङ खुल्ला गर्ने, भाडा निर्धारण र अनुगमन तथा नियमनको काम भइरहेको उहाँको भनाइ थियो। यसका लागि यातायात व्यवसायी र ट्राफिक प्रहरीसँग पनि निरन्तर छलफल भइरहेको ज्वालाले बताउनुभयो। सभामुख देवराज घिमिरेसँग अस्ट्रेलियाका सभामुख मिल्टन डिकले सिंहदरबारमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सभामुख कार्यकक्षमा भएको भेटघाटमा संसदीय अनुभव आदान प्रदान, द्विपक्षीय सम्बन्ध विस्तार लगायतका विषयमा छलफल भएको छ। नेपाल र अस्ट्रेलिया लोकतान्त्रिक मुलुक भएको उल्लेख गर्दै सभामुख घिमिरेले लोकतन्त्र पद्धति र मूल्य मान्यता र संस्थालाई थप सुदृढ बनाउन अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उच्च स्तरीय भ्रमणले दुई देशबीच विद्यमान मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। अस्ट्रेलियामा संसदीय मैत्री समूह पुनर्स्थापना भएकोमा खुसी व्यक्त गर्दै सभामुख घिमिरेले नेपालमा भर्खरै गठन भएको नेपाल अस्ट्रेलिया मैत्री समूहले दुई देशका संसद बीचको सम्बन्धलाई थप गतिशील बनाउन विश्वास व्यक्त गर्नुभयो। उहाँले युवा राजनीतिज्ञहरूको भ्रमण आदान प्रदानले दुई देशबीचको राजनीतिक र जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले दुई देशबीच व्यापार तथा लगानी फ्रेमवर्क सम्झौतामा यथाशीघ्र हस्ताक्षर हुन सके दुई देश बीचको व्यापार तथा लगानीले थप गति लिने विश्वास व्यक्त गर्नुभयो। उच्च स्तरीय अध्ययन गर्न चाहने नेपाली विद्यार्थीका लागि अस्ट्रेलिया महत्त्वपूर्ण गन्तव्य रहेको बताउँदै सभामुख घिमिरेले नेपाली विद्यार्थीहरूका लागि थप छात्रवृत्ति तथा अध्ययनपछि स्वदेशमै फर्किन प्रेरित गर्न आग्रह गर्नुभयो। अस्ट्रेलियाका सभामुख डिकले दुई मुलुक बीच जनस्तरमा सम्बन्ध विकास गर्नुपर्नेमा जोड दिँदै आफ्नो मुलुक नेपालसँग विकास, साझेदारी र जलवायु परिवर्तन विरुद्धको अभियानमा साथमै रहने बताउनुभयो। उहाँले नेपालमा पनि अस्ट्रेलिया हेर्ने गरी संसदीय मैत्री समूह गठन भएकोमा स्वागत गर्दै कानुन निर्माण, बजेट लगायतका नीतिगत विषयमा छलफल हुने विश्वास व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% हुने प्रक्षेपण गरेको छ। अर्धवार्षिक रूपमा सार्वजनिक गर्ने विश्व बैंकको प्रतिवेदनले आयात प्रतिबन्ध हटाउने, पर्यटन क्षेत्रको पुनरुत्थानतर्फ जानु तथा मौद्रिक नीति विस्तार खुकुलो बन्दै गएकोले चालु आर्थिक वर्षमा सन्तोषजनक आर्थिक वृद्धि हुने जनाएको हो। सरकारले भने यो आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। गएको आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 1.9% मात्र भएको थियो। विश्व बैंकले आउँदो वर्ष भने नेपालको आर्थिक वृद्धि 5%मा पुग्ने अनुमान गरेको छ। तर नेपालमा मनसुनको कारण कृषि उत्पादन घट्न सक्ने, वस्तुको मूल्य वृद्धि उच्च सक्ने तथा भारतले केही सामान निर्यात प्रतिबन्ध गरेकोले त्यसको असर आर्थिक वृद्धिमा देखिन सक्ने जोखिम पनि रहेको विश्व बैंकले जनाएको छ। त्यस्तै यस वर्ष मूल्य वृद्धि बढ्ने विश्व बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि हुने जनाए पनि विश्व बैंकले भने 7.5% मूल्य वृद्धिको प्रक्षेपण गरेको छ। यो वर्ष दक्षिण एसियाको आर्थिक वृद्धि 5.8% हुने र विश्वका अरू क्षेत्रको तुलनामा दक्षिण एसिया केही सहज अवस्थामा रहेको रिपोर्टमा उल्लेख छ। दक्षिण एसियामा सबैभन्दा उच्च आर्थिक वृद्धि भारतको 6.3% हुने विश्व बैंकको प्रक्षेपण छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वोत्तर राज्य सिक्किममा ठूलो वर्षापछि टिस्टा नदीमा आएको बाढीले भारतीय सेनाका 23 जवान बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढीले सेनाका केही गाडी पनि बगाएको छ। त्यस्तै बाढीमा परेर जलविद्युत आयोजनाहरूको केही कर्मचारी पनि बेपत्ता भएको आशंका गरिएको छ। राति अचानक आएको बाढीका कारण धेरै नोक्सानी भएको खबरमा उल्लेख छ। वर्षाका कारण त्यहाँको राष्ट्रिय राजमार्ग सहित धेरै सडकमा क्षति पुगेको छ। सडक सम्पर्क टुट्दा तथा राहत उद्धारमा कठिनाई भइरहेको छ। बाढीका जोखिम बढेपछि जलपाइगुडीमा नदी आसपासका क्षेत्रमा बसोबास गर्नेहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। इटलीको भेनिसमा बस मंगलबार राति दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। मृत्यु हुनेमा 2 जना बालबालिका रहेका छन्। अग्निशमनकर्ता र उद्धार दलले बसबाट शव निकालेका र आगो निभाएका थिए। भेनिसका एक अधिकारीका अनुसार युक्रेनी सहित विदेशी पर्यटक बाँकेका बस मार्घेरा समुदाय रहेको स्थलतिर जाँदै गर्दा मेस्त्रा सहरको सडकमा दुर्घटना भएको थियो। भेनिसका अग्नि नियन्त्रक टोली कमान्डर माउलो लुवाङ्गोका अनुसार बसमा सवार यात्रुहरू आगोमा फँसेका थिए। दृश्य अति नै दर्दनाक थियो। बसबाट शव निकाल्न करिब 1 घण्टा लागेको थियो। भेनिसको पुरानो तथा ऐतिहासिक सहरबाट 9 किलोमिटर उत्तर पश्चिममा भएको दुर्घटनामा घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको भेनिस सहरका अधिकारी रेनाटो बोरासोले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेलाई उपचारका लागि जिल्लाका विभिन्न 5 अस्पतालमा पुर्याइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार बस मेस्त्रेको रेलवे ट्र्याक नजिक दुर्घटनामा पर्दा केही तल खसी आगलागी समेत भएको थियो। यो अत्यन्त दुःखदायी हो, तर यो कसरी भयो भन्ने बारे थाहा पाउन कठिन छ। भेनेटो क्षेत्रका गभर्नर लुको जाइको भने नयाँ विद्युतीय बस तथा समस्या रहित सडक हुँदाहुँदै पनि भएको दुर्घटनाले त्रासदी फैलिएको छ। अब खेलकुद समाचार। एसिसी U19 premier कपका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार देव खनालको कप्तानीमा टोली घोषणा गरेको हो। अक्टोबर 12 देखि 24 सम्म मलेसियामा हुने प्रतियोगिताको शीर्ष 3वटा टोली आउँदो डिसेम्बरमा हुने एसिया कप खेल्न पाउनेछन्। नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै बहराइन, साउदी अरेबिया र इरान छन्। समूह बीमा संयुक्त अरब इमिरेट, ओमान, कतार र चीन छन्। समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिप्स छन्। समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।